नमस्कार। आज म बालबालिकालाई कसरी अनुशासनमा राख्न सकिन्छ भन्ने रोचक र सिक्नै पर्ने बाल कथा लिएर आएको छु। बालबालिकालाई कसरी अनुशासन सिकाउन सकिन्छ भन्ने जान्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनुशासन सिकाउने सबैभन्दा रमाइलो बाल कथा, यसलाई क्रमशः सुन्दै जानुहोला। पुन्टे र भुन्टे पढ्ने विद्यालय निकै रमाइलो थियो। बिहानैदेखि घन्टी बज्थ्यो। साना साना बालबालिकालाई बा आमाहरूले समातेर कक्षातिर दौडिन्थे। कोही गीत गाउँदै, कोही दौड्दै त कोही झोलामा राखेको टिफिन नझरोस् भनेर सावधान हुँदै आएका हुन्थे। त्यही भिडभाडमा दुई साथी सधैँ देखिन्थे, पुन्टे र भुन्टे। पुन्टे र भुन्टेको बानीका बारेमा म छलफल गर्न गइरहेको छु। पुन्टे नियमित होमवर्क गरेर बेलुका सधैँ किताब, कापी, कलम झोलामा मिलाएर राख्थ्यो। बिहान उठेर दाँत माझ्थ्यो, हात मुख धुन्थ्यो र समयमै सफा निलो ड्रेस लगाएर विद्यालय पुग्ने गर्दथ्यो। कक्षामा बसेपछि ऊ सिधा ढङ्गले बस्थ्यो। शिक्षकले बोल्दा ध्यान दिएर सुन्थ्यो र हात उठाएर मात्र बोल्ने गर्दथ्यो। यो भयो पुन्टेको बानी। अब भुन्टे भने अलि फरक थियो। भुन्टेको बानी थियो, ऊ प्राय बिहान ढिला उठ्ने गर्थ्यो, किताब कापी कलम झोलामा राख्न बिर्सने गर्थ्यो। विद्यालय जाँदै गर्दा बाटाभरि ससाना ढुङ्गा फाल्दै हिँड्थ्यो, साथीहरूलाई जिस्क्याउँथ्यो। कक्षामा पुगेपछि पनि कुर्सी हल्लाउँथ्यो, अगाडिको साथीको कापी तान्थ्यो र कहिले चक्र डस्टर खेलाएर रमाइलो गर्ने गर्दथ्यो। कक्षा सुरु भएको अवस्थामा एक दिन बिहान शिक्षकले सधैँ झैँ घन्टी बजाएर सबै विद्यार्थीलाई कक्षा कोठामा उभिन लगाउनुभयो। शिक्षकले भन्नुभयो, आज हामी अनुशासनको बारेमा सिक्नेछौँ। सबै बालबालिकाले टाउको हल्लाएर हुन्छ भने पुन्टे भने सुनिरहेको थियो। भुन्टे पनि चुपचाप बसेको जस्तो देखिन्थ्यो, तर उसको आँखाले भने अरू साथीलाई जिस्क्याउने मौका खोजिरहेको हुन्थ्यो। शिक्षकले अनुशासनको बारेमा भन्नुभयो र सबैलाई आफ्नो कुर्सीमा, आफ्नो बेन्चमा बस्न लगाउनुभयो। आजको विशेष काम थियो, उहाँले भन्नुभयो, मेरो मनपर्ने कक्षा शीर्षकमा एउटा चित्र कोर्ने। पुन्टेले आफ्नो कापी निकाल्यो, रङ पेन्सिल एउटा लाइनमा मिलायो। उसले सोच्यो, यदि म राम्रोसँग बसेर राम्ररी चित्र बनाउँछु भने पक्कै पनि सर खुसी हुनुहुनेछ। मेरो चित्रले सरलाई खुसी बनाउनु पर्नेछ। भुन्टेले पनि झोलाबाट रङ निकाल्यो, तर उसलाई चित्रभन्दा पनि रमाइलो योजना बनाउन उत्सुकता लागिरहेको थियो। उसले पहेँलो रङको बट्टा खोलेर साथीको कापीमा सानो दाग लगाइदियो। साथीले नगर्न भन्दा भुन्टे त्यहाँबाट हाँस्दै भाग्यो। केही बेरमा उसको डेस्क वरिपरि रङ छरिएको थियो, कपीमा दाग लागेको थियो। यो सबै शिक्षकले देख्नु भएको थियो। सबै रङले भरिएका डेस्क बेन्चहरू सरले हेर्दै हेर्दै परिक्रमा गर्दै जानुभयो। सबैका कापी हेर्दै हेर्न थाल्नुभयो। पुन्टेको कापीमा सुन्दर कक्षा बनेको थियो। अगाडि बोर्ड, बीचमा शिक्षक, अनुशासनमा बसेका साथीहरू र पछाडि राम्रोसँग झुन्ड्याइएको चार्ट। सरको अनुहारमा मुस्कान फैलिएको थियो। क्रमशः शिक्षक भुन्टेको टेबल नजिक पुगेर हेर्दा सर अचम्ममा पर्नुभयो। टेबलमा रङ फैलिएको थियो, भुइँमा पनि रङका दाग थिए। छेउका साथीसँगको कलम हराइरहेको थियो। सरले सोध्नुभयो, भुन्टे यहाँ के भयो? भुन्टेले सुरुमा केही बोलेन। उसले लजाएर टाउको झुकायो। सरले कक्षा शान्त गराउन घन्टी बजाउनुभयो। सबैजना हात रोकौँ, अब हामी केही समय छलफल गर्छौँ। कक्षा शान्त भयो। सरले सोध्नुभयो, आज कक्षामा सबैभन्दा बढी हल्ला कहाँनिर भयो? धेरै बालबालिकाले भुन्टेपट्टि हेरे, तर कसैले उसको नाम लिएनन्, किनकि उनीहरू उसलाई दुखी पार्न चाहँदैनथे। सरले नरम स्वरमा भन्नुभयो, कसैले गल्ती गर्नु भनेको सधैँ खराब होइन, गल्तीबाट सिक्नु चाहिँ राम्रो, तर गल्ती लुकाउने होइन, स्वीकार गर्ने कुरा हो। पुन्टेले हात उठायो। सर, यदि भुन्टेले पनि राम्रोसँग बस्यो भने ऊ पनि उत्कृष्ट विद्यार्थी बन्न सक्छ, राम्रोसँग पढ्यो भने ऊ पनि सफल विद्यार्थी हुन सक्छ। सरले पुन्टेको कापी सबैलाई देखाउन पुन्टेलाई अगाडि बोलाउनु भयो। हेर्छौ त बालबालिकाहरू, पुन्टेले कस्ता कुराहरू कक्षामा देखाएको छ, उनले के गरेर सोध्नुभयो।
सबै विद्यार्थी आफ्नो ठाउँमा बसेका छन्। कसैले एक अर्काको कापी तानेको छैन। शिक्षक अगाडि उभिएर पढाइरहनु भएको छ। कक्षा कोठा सफा छ। बालबालिकाले एउटा पछि अर्को उत्तर दिन थाले। सरले भन्नुभयो, यही हो अनुशासन। अनुशासन भनेको डराउनु होइन, सबैलाई सम्मान गर्दै नियम पालना गर्नु हो। यसले कक्षा रमाइलो र सुरक्षित बनाउँछ। भुन्टेको मनमा पनि परिवर्तन भयो। पुन्टेको उदाहरण देखेपछि भुन्टेलाई लाज लाग्यो। उसले आफ्नो टेबलको रङको दाग हेऱ्यो, साथीको बिग्रिएको कापी हेऱ्यो र मनमा नै सोच्यो, मैले त सबैको कक्षा बिगारेँ। उसको घाँटी अड्कियो, आँखा रसिलो भयो। भुन्टे उठेर शिक्षकको अगाडि गयो। सर, आज कक्षामा धेरै हल्ला मैले गरेँ, रङ पनि मैले छरछार पारेँ। सरले मुस्कुराउँदै भन्नुभयो, धन्यवाद भुन्टे, सत्य बोल्यो। अब के गर्नु पर्ला? भुन्टेलाई सरले सोध्नुभयो। भुन्टेले भन्यो, पहिले मैले सफा गर्नुपर्छ सर, अनि साथीहरूसँग माफी माग्नुपर्छ। सरले भन्नुभयो, ठिकै भन्यो, जाऊ पुन्टेसँग मिलेर कक्षा सफा गर, म पनि सहयोग गर्छु। मिलेर काम गर्न सिके। पुन्टेले हाँस्दै भन्यो, आऊ भुन्टे, हामी दुईजना मिलेर सफा गऱ्यौँ। उनीहरूले रङले भिजेका कागज उठाए, भुइँमा झरेका टुक्रा बटुले, टेबल पुछे। अरू साथीहरूले पनि सहयोग गरे। काम सकिँदा कक्षा फेरि सफा भयो। भुन्टेले साथीसँग भन्यो, मलाई माफ गर, सधैँ माफ गर है, म पनि यसरी हल्ला गर्दिनँ। साथीहरूले पनि भने, ठिक छ, अब हामी सबै मिलेर शान्त भएर पढौँ। त्यस दिन सरले फेरि सबैलाई घेरामा राखेर बसाल्नुभयो र भन्नुभयो, आज भुन्टेले ठुलो कुरा सिक्यो। गल्ती स्वीकार गर्नु र सुधार गर्न चाहनु सबैभन्दा ठुलो अनुशासन हो। भुन्टे एकछिन दङ्ग पर्यो, किनकि पहिले उसले अनुशासन भनेको केवल चुपचाप बस्ने कुरा मात्र सोचेको थियो। शिक्षक र विद्यार्थीहरूले नयाँ नियम बनाए। अर्को दिन बिहानै सरले बोर्डमा ठुलो अक्षरले लेख्नुभयो, हाम्रो कक्षाको अनुशासन सम्बन्धी नियम। सबै विद्यार्थी उत्साहित भए। सरले भन्नुभयो, आज हामी हाम्रो नियम हामी आफ्नै बनाउँछौँ। बच्चाहरूले एक एक गरी आफ्नो सुझाव भन्न थाले। समयमा कक्षामा आउँछौँ, हात उठाएर मात्र बोल्छौँ, साथीको कपी कलम झोला अनुमति बिना छुँदैनौँ, कक्षा सफा राख्छौँ, सर र साथीहरूको कुरा ध्यान दिएर सुन्छौँ। भुन्टेले पनि हात उठायो र सर अरूलाई जिस्क्याउँदिन र हल्ला पनि गर्दिन। सबै हाँसे। सरले खुसी हुँदै भन्नुभयो, यो त धेरै महत्त्वपूर्ण नियम हो। नियमहरू बोर्डमा लेखिए र सबैले दिनदिनै याद गरेर पालना गर्न थाले। अनुशासनबाट आएको परिवर्तन। केही हप्तापछि कक्षा निकै फरक देखिन थाल्यो। सबै विद्यार्थी बेलैमा आउन थाले, फोहोर डस्टबिनमै फाल्न थाले, किताब कापी राम्ररी राख्न थाले। शिक्षकलाई पनि अब धेरै सम्झाउनु नपर्ने भयो। शिक्षकले नसम्झाइकन विद्यार्थीहरू गर्न थाले। भुन्टे विशेष रूपमा बदलियो। अब ऊ कुर्सी हल्लाउँदैनथ्यो, अरूको कापी तान्दैनथ्यो र कहिलेकाहीँ उसलाई चकचके बानीले तान्थ्यो, तर ऊ तुरुन्तै पुन्टेको अनुशासन सम्झन्थ्यो। उसले मनमा नै भन्थ्यो, यदि म पनि पुन्टे जस्तै अनुशासित भएँ भने सबैलाई खुसी बनाउन सक्छु। ऊ अरू शिक्षक अथवा अभिभावकलाई कक्षा देखाउँथ्यो। त्यहाँका अनुशासित विद्यार्थी देखेर सबैले तारिफ गर्थे। सर भन्नुहुन्थ्यो, यो सबै नियम केवल कापीमा होइन, बानीमा उतारेर सम्भव भएको। त्यसैले नियमहरू जहिले पनि हामीले बानीमा उतार्नु पर्छ। कथाबाट हामीले सिक्नुपर्ने कुरा, अनुशासन भनेको डराएर बस्नु होइन, एकअर्कालाई सम्मान गर्दै नियम पालना गर्नु हो। गल्ती गर्नुभन्दा ठुलो कुरा स्वीकार गरेर सुधार गर्न चाहनु हो। विद्यार्थी अनुशासित भए कक्षा रमाइलो र सुरक्षित बन्छ, शिक्षकलाई पनि पढाउन सजिलो हुन्छ। साथीहरूले मिलेर नियम बनाउँदा सबैले त्यसको महत्त्व बुझ्छन्। त्यस दिनदेखि पुन्टे र भुन्टेको कक्षामा सबैले गर्व गरेर भन्थे, हाम्रो कक्षा अनुशासन सिकाउने सबैभन्दा राम्रो ठाउँ हो। शिक्षक र विद्यार्थी दुवैजनाले हरेक दिन आफ्नो बानी जाँच्थे र मनमा नै प्रतिज्ञा गर्थे, आज पनि म अनुशासनमा बस्छु। यस्ता बाल कथाहरू क्रमशः लिएर आउने नै छु। यो कथाले बालबालिकालाई कसरी अनुशासित बनाउन सकिन्छ भन्ने पाठ सिकाएको छ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। आगामी भिडियोमा यस्तै कथाहरू लिएर आउने नै छु। पुनः अर्को रोचक कथाका साथ भेटौँला।